खाना त सबै मिठो भइरह, मिठो धेरै त मासु।
मासु के के को मासु हुन्छ खास?
सबै थोकको मासु।
सबै थोकको मासु बनाउँछु म। बनाउन चाहिँ अब बनाउनै पर्छ नि सबै, म नखाने भनेर नि भएन। हजुर, म 11 वर्षदेखि नै खाना बनाउँथेँ।
हजुर।
अनि अब खाना बनाउने त्यही हो, अब बाख्रा गोठालो जाने, भैँसीलाई यसो ल्याएर काटेर ल्याएर राखिदिए घाँस हालिदिने, अब त्यही काम गरिरहन्थेँ। घरमै बस्थेँ धेरै जस्तो त।
ए अनि मिठो बनाउनु पर्छ नि, कसले सिकायो हजुरलाई यति मिठो? अब
तपाईँले अहिले मान्छेहरूले गुरुङ ड्रेस, मगर ड्रेस
ठाउँ चाहिँ चिटिक्क बनाएर
हजुर।
लगाइरहेछन्, किन लगाइछन्? चिट्टीको पर्न त होइन नि, अझै संस्कृति जोगाउनु हो नि त।
ओ
हो, म आज दुईजना यहाँनिर अर्को पनि कान्छीको ड्रेसमा देखिरहनु भयो होला। म पनि आफू यो ड्रेसमा आइरहेको छु ताकि म चिट्टीको बारेमा मान्छेलाई देखाउन होइन कि संस्कृति जोगाउनलाई। मेरो संस्कृति यो थियो नि त वास्तवमा।
अब के रुचाउनुहुन्छ त्यही खान पाइन्छ।
हजुर,
यो बनाउनुहोस् भन्न पर्यो।
तपाईँ आफूलाई चाहिँ स्वयं के मनपर्छ आमा?
मलाई कोदाको रोटी पनि मनपर्छ, चाम्रे भात नै मनपर्छ। जे बोल्न त कसरी बोल्ने र, त्यहाँ एक्लै के भतभताइरहने हो र, यो भन्ने सबैलाई थाहा छ छँदैछ होइन।
चाम्रे भात।
अब त्यहाँ एकछिन लाग्ने पकाइरहने, अब किचनमा काम गर्दा त बोलेर के गीत गाउनु पर्यो होइन र।
हजुर,
बोल्न चाहिँ के भनेर बोल्ने हो र।
तर अहिले त बोल्नुहुन्छ नि त तपाईँले खाना यसरी बनाउ।
एकै ठाउँ बस्छौ
कान्छी किचनबाट चर्चामा आउनुभएको आमा आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ र साथमा उहाँ छोरा पनि हुनुहुन्छ र उहाँहरूको आज यो स्टल छ जुन कान्छी किचनको। यहाँ चाहिँ परम्परागत खाद्य मेलामा यो मौलिक खालको परिकारहरूको जुन आज स्टल तपाईँहरूले देख्न सक्नुहुनेछ र यहाँनिर मिठो मिठो परिकारहरू जुन आमाले बनाउनु भएको यो मिठो परिकारहरू तपाईँहरूले देख्न सक्नुहुनेछ र जुन ढिकी जुन जाँतोमा पिनेर बनाएको जुन मौलिक परम्पराका खानाहरू छन्।
त्यहाँ हेर है पप्पा।
र बाँकी कुराकानी म आमा र दाईसँग कुराकानी गर्छु। नमस्कार है आमा।
नमस्कार।
नमस्ते सर, के छ, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम आराम।
आमा के छ, धेरै पछि तपाईँसँग भेट हुने अवसर मिल्यो।
ए हजुर, हामी पनि भेट हुन आइयो, भेट गराउन आइयो है, कति खुसी लागिरहेछ।
हजुर, तपाईँको नाम चाहिँ के हो आमा?
मेरो कान्छी मैया भण्डारी,
कान्छी मैया भण्डारी, अधिकारी भण्डारी।
अधिकारी भण्डारी। हजुर, धादिङ।
घर चाहिँ कता हजुरको? धादिङ।
हजुर,
अहिले चाहिँ कता धादिङमै हुनुहुन्छ तपाईँ है?
धादिङमै छौँ हामी।
ए हामीले यो जति पनि यो मौलिक जुन खानाहरू बनाउनुहुन्छ तपाईँले आफ्नै घरबाटै हो, माटोले लिपेर है?
हजुर, आफ्नै घरमा हो, आफ्नै घरकै अब सामानहरू झिकिन्छ, बनाइन्छ।
भनेपछि सरले चाहिँ खिच्नुहुन्छ होइन सर तपाईँ?
हजुर, मैले
भनेपछि मम्मीलाई साथ सपोर्ट गर्दै आउनु भएको छ।
भन्नु पऱ्यो।
अनि के छ आमा, जुन घरमा अब लिपेर तपाईँको कसरी दैनिकी चल्छ घरमा चाहिँ तपाईँ रहँदा चाहिँ के के गर्नुहुन्छ दिनभरि?
बाबुले गएर अब हामी त के गर्ने, घाँस काट्ने, भकाएर सोर्ने, भैँसी दुने, त्यही भैँसीलाई कुँडो पानी, खाना बनाउने, खाने, तरकारीहरू लगाउने, त्यही हो।
हजुर हजुर। ए
तरकारी गोडगाड बनाउनु पर्यो।
सर, कहिलेदेखिबाट हो तपाईँहरूले यसरी यो कान्छी किचन मार्फतबाट चाहिँ खाना बनाउन थाल्नु भएको?
के भन्नुपर्दा चाहिँ 2021 फेब्रुअरी 19मा हाम्रो च्यानल, हामीले च्यानलको कन्सेप्ट पहिला ल्याएरै बनाएको हो। कान्छी किचन भनेर च्यानल त्यतिखेर डेभलप गरेँ। त्यहाँपछिबाट चाहिँ लगातार भिडियोहरू अपलोड हुँदैछ अहिले।
ए मम्मीले चाहिँ पहिल्यैदेखिबाट खाना मिठो बनाउने भएको कारणले तपाईँले यो कन्सेप्ट ल्याउनु भएको त होइन?
एकदम एकदम मम्मीले बनाउनुहुन्थ्यो, एकदम मिठो।
हजुर
अनि त्यसमा पनि अब म आफू पनि यो खानालाई कसरी प्रमोट गर्ने भन्ने सोचिरहन्थेँ, किनभने म आफै पनि पर्यटक, मतलब पर्यटक पथ पर्दछ भने मतलब ट्रेकिङ गाइड थिएँ।
हजुर।
सो ट्रेकिङ गाइड गर्दाखेरि चाहिँ के हुन्छ भने विदेशबाट धेरैभन्दा धेरै चाहिँ मान्छेहरू हाम्रै खाना, हाम्रो मौलिकता, हाम्रो संस्कृति बुझ्नलाई आउँथे।
ए ट्रेकिङ गाइड गर्नुहुन्थ्यो तपाईँ?
सो हामीले त्यसै भएर मैले चाहिँ आफ्नै गाउँको, आफ्नै ठाउँको, किन हिमालको मात्रै, मतलब हिमालमा पनि सौन्दर्यता त्यति नै छ, त्यत्तिकै संस्कृति, त्यति नै मात्रामा एउटा भाषाहरू सबै कुराहरू राम्रा छन्।
हजुर।
तर हाम्रो पहाडी क्षेत्र चाहिँ अलिकति पिछडियो हो कि, जस्तो कि पर्यटक झर्छन् काठमाडौँ सिधा कि भने पोखरा लुम्बिनी, नत्र भने हिमाल। नेपालको पहाडी इलाकामा चाहिँ कमै मात्रा पर्यटकहरूको आगमन कम भइरहेको अवस्था। त्यो बुझेर मैले चाहिँ अनि आफ्नै ठाउँलाई पनि प्रमोट हुन्छ र आफ्नै ठाउँ र संस्कृति, आफ्नै खानालाई पनि देखाउँ भन्ने हिसाबले पनि यो चाहिँ गरेको।
आमा अलिकति अगाडि आइदिनुहोस् न। तपाईँले खाना चाहिँ सुरुमा के के पकाउनुहुन्थ्यो पहिला क्यामेरामा? तपाईँ जस्तो कान्छी किचन त पछि तपाईँले अब ल्याउनु भयो होइन भिडियो मार्फत, त्योभन्दा अगाडि चाहिँ तपाईँले के के पकाउनुहुन्थ्यो?
अब गाउँमा के हुन्छ र, कोदो मकैको ढिँडो बनाउने, अलिअलि चामल भात
हजुर।
गाउँमा अनि परम्परा अनुसार आफ्नो संस्कृति अनुसार जस्तै चाडपर्व अनुसारको खानाहरू पनि मम्मीले एकदम मिठो
थोरै थोरै हुन्थ्यो नि त।
ए मिठो बनाउनुहुन्छ है।
बनाउनु।
भनेपछि अब हामीले हेर्दा नि त्यो खाउँ खाउँ मन लाग्ने बनाउनुहुन्छ क्या आमा?
सबैजनाले मिठै हुन्छ भन्नुहुन्छ।
हो है। तपाईँले के छ सुरुदेखि पहिलादेखि नै तपाईँले यसरी नै बनाउनुहुन्थ्यो आमा?
हजुर, म 11 वर्षदेखि नै खाना बनाउँथेँ।
हजुर।
अनि अब खाना बनाउने त्यही हो, अब बाख्रा गोठालो जाने, भैँसीलाई यसो ल्याएर काटेर ल्याएर राखिदिए घाँस हालिदिने, अब त्यही काम गरिरहन्थेँ। घरमै बस्थेँ धेरै जस्तो त,
ए अनि मिठो बनाउनु पर्छ नि, कसले सिकायो हजुरलाई यति मिठो? अब
यो चाहिँ मम्मीको आफ्नै एक्सपिरियन्स पनि हो।
आफ्नै।
अब बनाउँदा बनाउँदा अब हाम्रो गाउँघरमै बनाइने खानालाई चाहिँ बनाउँदा बनाउँदा त्यो आफै हुँदो रहेछ त्यस्तो राम्रो भनौँ न। अब फेरि अब लोकल टेस्ट भनिन्छ नि, वास्तवमा त्यो सिक्यो भने चाहिँ लोकल टेस्ट नआउँदो रहेछ क्या, एक्सपिरियन्सबाटै आउँदो रहेछ नि त।
ए
त्यही भएर पनि मम्मीले चाहिँ अब आफैले बनाउनुहुन्थ्यो लोकल टेस्ट।
भनेपछि दैलो पोत्ने यताउता गर्ने त्यो जुन दैनिकी तपाईँको जहिले रहन्छ आमा?
जहिले पनि गर्छु बाबु। अहिले त बुहारीले नि गर्छिन्, अब दैलो पोत्ने काम त अरू त अब धेरै जस्तो त मै गर्छु।
आगोमा बनाउँदा अलिकति मिठो हुन्छ पनि भनिन्छ।
अहिले चाहिँ के पनि छ भने हाम्रो चाहिँ दैलो पोत्ने कामलाई चाहिँ कुरा गर्दाखेरि
हजुर। म्युजिक अफ।
जस्तो कि दैलो पोत्ने काम चाहिँ हाम्रो भिडियो खिच्ने घर बनाइसक्यो हामीले त्यसलाई भने मतलब अब हाम्रो अर्को पनि घर छ होइन, त्यसमा चाहिँ हामीले हाम्रो एक्सप्लोर गरेको छैनौँ। त्यो तपाईँको मिडिया मार्फत पनि यो जानकारी गराएँ होइन।
ए
त्यो बिस्तारै एक्सप्लोर पनि हुन्छ। अनि हाम्रो अब दैलो पोत्ने कामहरू चाहिँ बिस्तारै बिस्तारै त्यसलाई चाहिँ अब एउटा सीमित ठाउँमा मात्रै हुन थालेको छ भनौँ
हजुर। ए भनेपछि सीमित ठाउँमा मात्र हुने भयो है।
न, त्यही हाम्रो पहिलाको घरमा मात्रै।
ए भनेपछि जस्तो कि अब त्यहाँ घरमा चाहिँ बनाउँदै गर्दा चाहिँ के के हुन्छ आमा? दैनिकी चाहिँ के उहाँ सरले भन्नुहुन्छ हो आज यो पकाउने आज यो खुवाउने भनेर?
त्यो विषयमा हामी मम्मी र म आफै पनि छलफल गर्छौँ।
ए
अनि अघिल्लो दिन अर्थात् चाहिँ एक हप्ताको प्लान पहिले हुन्छ क्या, अनि त्यही अनुसार नै हामी त्यही रुटिनमा चल्छौँ।
भनेपछि परिकारहरू बनाउन चाहिँ अनि के छ उहाँले सिक्नुहुन्छ कि अथवा अन्य कतैबाट आफैले बनाउने हो आमाले?
होइन, आफैले बनाउने हो, आफैले बनाउने हो।
आफैले बनाउने हो है।
कोही कुरा त बाबुले पनि सिकाउनुहुन्छ, अरू अन्त त सिकेको छैन।
कति कुराहरू चाहिँ सल्लाह गरेर बनाइन्छ होइन। अब जस्तो कि म पनि बाहिर धेरै नै पर्यटन क्षेत्रमा काम गरेको, मतलब अब ट्रेकिङ गाइड गर्दै गर्दा धेरै फुडहरूको अलि एक्सपिरियन्स गरिसकेँ अनि धेरै खानाको परिकारहरू देखाएको।
हजुर।
त्यस कारणले नै खाना बनाउनु चाहिँ म मम्मीलाई अलिकति रिसर्च पनि गर्छु म, किनभने धेरै भिडियोहरू भइसक्दा चाहिँ अब रिसर्च गर्ने बेला पनि भयो, गर्नै पनि पर्छ र गरेर मम्मीलाई सिकाउँछु, त्यही अनुसार हामीले भिडियो बनाउँछौँ।
ए भनेपछि आमा के छ कहिलेकाहीँ चाहिँ बिग्रिने खाना बनाउँदै जाँदाखेरि नमिठो हुने त्यस्तो हुन्छ कि हुँदैन आमा?
खै अहिलेसम्म त भए त छैन, कोही बेला त भइहाल्छ नि अब होइन। अब र मिठै बनाउँछु भन्दा नि नमिठो भइदिन नि सक्छ, तर अहिलेसम्म चाहिँ भएको छैन फेरि।
तपाईँले बनाउनु भएको परिकार मध्ये एकदमै मिठो भएको अहिलेसम्मकै त्यस्तो कुनै छ आमा खाना?
अब खाना त सबै मिठो भइरह, मिठो धेरै त मासु,
मासु के के को मासु हुन्छ खास?
सबै थोकको
सबै थोकको मासु बनाउँछु म। बनाउन चाहिँ अब बनाउनै पर्छ नि सबै, म नखाने भनेर नि भएन, खानुहुन्छ नि त सबै मान्छे हो।
कान्छी किचनको आमा भनेर सबैले भेट्न आउनुहुन्छ, फोटो खिच्न आउनुहुन्छ, कति खुसी लाग्दो रहेछ आमा त्यसरी चिन्दै गर्दा?
अब एकदम खुसी लाग्छ।
सर अनि यो कान्छि किचन चाहिँ यो हाइपसम्म जाला, यसरी चिन्नु होला, यसरी यो अगाडि बढ्ला भनेर त्यो सोच्नु भएको थियो?
मेरो सोच चाहिँ कान्छि किचन स्टार्ट गरेदेखि होइन, त्योभन्दा 6 वर्ष अगाडिदेखि युट्युबमा जाने सोच हो खास। 6 वर्ष अगाडिदेखि म ट्रेकिङ गर्दै गर्दा म ट्राभल भिडियो बनाउँथेँ, ट्रेक एडभाइजर प्रकाशको नामले छ, त्यो अहिले खास परिचित पनि छैन।
हजुर
र कान्छि किचन मतलब कान्छि किचन जस्तो आउँछ भन्ने चाहिँ सोचे पनि थिएन चाहिँ, तर युट्युबमै काम गर्छु भन्ने चाहिँ थियो। र मैले युट्युबमै काम गरेर यतिको भन्दा पनि एउटा स्टेजसम्म चाहिँ लान्छु भन्ने थियो।
हजुर,
तर कान्छी किचनबाट भन्ने त एउटा एक्सपेक्टेसन मैले त्यो कस्तो नि यो सेक्टरै सोचे पनि थिएन क्या, जस्तो कि मैले सोचेको थिइनँ त, जस्तो लकडाउनले नै पछि गऱ्यो नि त।
सोच्नु भएको थिएन।
अनि कान्छि किचन राम्रो भइसकेपछि म यसमै लाग्न थालेँ। अहिले फुल टाइम मेरो जब नै
तपाईँले जागिर छोड्नुभयो भनेपछि कान्छी किचनमा लागिसकेपछि।
एकदम एकदम म एकदम केही ग्रुपहरूलाई चाहिँ म अहिले पनि ट्रेकिङ गाइड गरिरहेको हुन्छु, गाइडको काम गरिरहेको हुन्छु, नत्र भने म आफै फुल टाइम कान्छी किचनमा लागिरहेको हुन्छु।
आमा के छ कमेन्ट हेर्नुहुन्छ तपाईँले? पहिला त नबोलिकन बनाउनुहुन्थ्यो नि सुरुवाती दिनमा त तपाईँले नबोलिकन किन बोल्नुहुन्न थियो आमा खासमा?
कमेन्ट बोल्न त कसरी बोल्ने र, त्यहाँ एक्लै के भतभताइरहने हो र, यो भन्ने सबैलाई थाहा छ छँदैछ होइन।
त्यहाँ एकछिन लाग्ने पकाइरहने, अब किचनमा काम गर्दा त बोलेर कि गीत गाउनु पऱ्यो होइन र?
हजुर,
बोल्न चाहिँ के भनेर बोल्ने हो र?
तर अहिले त बोल्नुहुन्छ नि त तपाईँले, खाना यसरी बनाउने, यसै यो हाल्ने, यो छ भनेर
होइन, अहिले पनि बोल्दैनौँ।
अहिले बोल्दिनँ मैले,
अहिले पनि हामीले
मैले कतै कतै भिडियोमा देखाए जस्तो
बोलेको छैन।
कतै कतै चाहिँ हामीले त्यो चाहिँ हामीले
लाग्यो। हजुर
कोही कोहीमा चाहिँ होला, अब त्यो के हुँदा।
ट्राई मात्रै गरेको भिडियो हाम्रो चाहिँ रिच लानलाई, जस्तो भिडियोमा युट्युबमै फुल टाइम काम गरिसकेपछि भिडियोको भ्युजले पनि हाम्रो लागि चाहिँ ठुलो हुँदो रहेछ। भिडियोको भ्युज नगएपछि विभिन्न हामीले चाहिँ त्यो अप्सनहरू खोज्ने चाहिँ हुँदो रहेछ। त्यो क्रममा
सर, के छ आम्दानी चाहिँ राम्रो भइसकेपछि चाहिँ कान्छी किचनको चाहिँ तपाईँले जागिर छोड्नु भयो हो भन्ने धेरैको प्रश्न रहला क्या।
आम्दानीको बारेमा चाहिँ अहिले के तपाईँले त्योभन्दा पनि म मेरो ममलाई यो हाइटमा पुऱ्याएर अब डाउन लानै सक्दिनँ क्या।
हजुर
जुन स्टेजमा छ त्यो स्टेजमा राखिराख्न चाहन्छु। सायद तपाईँहरू पनि त्यही गर्न चाहनुहुन्छ एउटा ठाउँमा काम गरेपछि। र मलाई चाहिँ यही नै चाहना हो। र मेरो अर्को जब भन्दा पनि यो मेरो संस्कृतिसँग जोडिया छ, खानासँग जोडिया छ, मेरो हरेक कुरासँग कण कणसँग, मेरो हजुरआमाले गरेको गफहरूसँग जोडिया छ क्या, मेरो हजुरबाले गरेको गफहरूसँग जोडिया छ भनेपछि म यो कामलाई किन निरन्तरता नदिने भन्ने चाहिँ मेरो सोच हो। र त्यसरी नै मैले चाहिँ काम गरिरहेको पनि हो।
बाबु ओइ आऊ,
आमा, कान्छी किचनै चाहिँ नाम किन राख्नुभयो खासमा सुरुमा?
म त कान्छी छोरी हो माइतको, अनि त्यही भएर कान्छी कान्छी भन्नुहुन्थ्यो, अनि नामै कान्छी हो त्यही भएर।
ए कान्छी छोरी भएको कारणले गर्दा कान्छी, तपाईँले भन्नुभयो कि छोराले नाम जोराउनु भएको हो खासमा?
हजुर, हामी आमा छोराकै सल्लाहले अब
हामीले च्यानल क्रिएट गर्नुभन्दा पहिला कान्छि किचन बनाउने भनेर हामीले सोचेको चाहिँ थिएनौँ।
हजुर,
तर कान्छि किचन नाम चाहिँ हामीले एकदम कसरी हामीले चाहिँ अलिकति क्याची नाम राख्ने भन्ने सम्बन्धमा चाहिँ एकदम सल्लाह गरेर केही समय लिएर नै कान्छि किचन नाम राखेको।
भनेपछि अब के छ कान्छि किचन मार्फत चाहिँ भनौँ न अब दर्शक श्रोताहरूले रुचाउनु भएको छ, किन चाहिँ मन परायो होला आमालाई खासमा? चिटिक्क परेर जुन आफ्नो वेशभूषा लगाएर चाहिँ तपाईँले खाना बनाउनुहुन्छ त्यही कारणले हो आमा?
चिटिको परेर चाहिँ होइन,
चिटिक्क होइन, जे होस्।
तपाईँले अहिले मान्छेहरूले गुरुङ ड्रेस, मगर ड्रेस
ठाउँ चाहिँ चिटिको बनाएको।
हजुर
लगाइरहेछन्, किन लगाइछन्, चिट्टीको पर्न त होइन नि, अझै संस्कृति जोगाउनु हो नि त।
हो।
हो, म आज दुईजना यहाँनिर अर्को पनि कान्छीको ड्रेसमा देखिरहनु भयो होला, म पनि आफू यो ड्रेसमा आइरहेको छु ताकि म चिट्टीको बारेमा मान्छेलाई देखाउन होइन कि संस्कृति जोगाउनलाई। मेरो संस्कृति यो थियो नि त वास्तवमा होइन। भलै अब यो संस्कृति जोगाउने क्रममा विभिन्न विकृतिहरू होलान्, तर विकृति बढाउनलाई होइन, विकृति भन्दा पनि संस्कृति जोगाउनलाई मैले यो हामीले चाहिँ यो कदम चालेको हो र यो ड्रेस चाहिँ हामीले अपनाएको कारण चाहिँ त्यो पनि हो।
आमाले सुरुवातीदेखि नै यही ड्रेस लगाउनु भयो होइन आमा?
हजुर, सुरुवातमा एउटामा त कुर्ता सुरुवाल लगाइएको थियो, त्यसपछि चाहिँ अनि यही ड्रेस चाहिँ होइन।
के छ? हजुर, यही ड्रेस हो है। त सर तपाईँले सुरुमै यही ड्रेसै लगाएरै भन्ने प्लान थियो सर? अब हामी अन्तिममा छौँ।
बाबुले त यही हो प्लान त पहिलादेखि,
यस्तो हो, मान्छेले केमा रुचाउँछन्, के हेर्न रुचाउँछन् भन्ने कुरा पनि हो। जस्तो कि हाम्रो मम्मीको सुरुवाती फेजमा चाहिँ मैले विभिन्न ड्रेसमा मम्मीलाई देखेँ होला। जस्तो कि मैले गाउँको महिलाले अनेक ड्रेसहरू लाउँछन् भनेर त एक्सपेक्टेसन कसैले गर्दा नि नगर्दा पनि भयो, तर मम्मीले लगाउने कुर्ता सुरुवालहरू भन्दा चाहिँ यो ड्रेसमा मम्मीलाई धेरै रुचाइएको कारणले यो ड्रेस पनि लगाइयो क्या कन्टिन्यू हामीले भिडियोमा चाहिँ।
हजुर,
र मम्मीको प्राय ड्रेस चाहिँ यो पनि हो, यही हो।
यही हो है बडी ड्रेस चाहिँ।
तर नयाँ मतलब यसमा नयाँ भयो होला होइन, हाम्रो फरक भयो होला, तर गाउँघरमा लगाइने पोड्का, चोलो, धोती, अब जस्तो कि स्कार्फको कुराहरू चाहिँ जस्तो कि मम्मीलाई मैले हरेक भिडियोमा लगाइरहेको छु।
हजुर, ड्रेस फरक भयो।
यसको पनि एउटा रिजन चाहिँ के हो भने
किन सर?
मम्मी सधैँ कुकिङमा हुनुहुन्छ, जस्तो कि कुकले चाहिँ ह्याट लाउँछन् भने मम्मीले स्कार्फ लाउँदा त यसको कपालहरू त प्रोटेक्ट भयो होला नि त भन्ने हो।
हो
र मम्मीको यो फेरि पहिलाकै ड्रेस पनि हो है।
हजुर, मम्मीले पहिल्यैदेखिबाट यही ड्रेस नै लाउनुहुन्थ्यो सर?
म पहिल्यैदेखि
मम्मीले स्कार्फ कहिलेकाहीँ लाउनुहुन्थ्यो, तर प्रायः यही ड्रेस नै हुन्थ्यो। तर कुर्ता सुरुवाल पनि नहुने भन्ने होइन, मतलब अब यही ड्रेस नै हुन्थ्यो।
कुर्ता सुरुवाल लाउँछु कोही बेला।
मम्मी के छ आज चाहिँ यहाँ के के छ खानाहरू ठ्याक्कै भनिदिनुहोस् त, आज के के यहाँ खाना पाइन्छ तपाईँकोमा? अब यहाँ अहिले जुन यो दरबार हाई स्कुलमा चलिरहेको स्टलमा हुनुभयो, हामीले संयोग बस्दै तपाईँसँग कुराकानी गर्ने मौका मिल्यो, एकदमै खुसी छौँ।
हामी त टाढाबाट,
के के छ आज भनिदिनुहोस् त,
हामीले खासै केही त्यस्तो केही पनि ल्याएको छैन, ल्याउनु त अब यो फुलौरा हो, मासको फुलौरा आफैले बनाएको, अनि लप्सीको अचार, आँपको अचार, अनि अब गुन्द्रुकको अचार बनाउँछु, अनि चाम्रे भात छ, अनि कोदाको रोटी।
के छ यो, के हो? हजुर, आफैले बनाउनु भएको। अनि यो लप्सी? हजुर, अनि यो पातमा बनाइराख्नु भएको चाहिँ कोदाको रोटी हो।
हजुर,
अनि चाहिँ परम्परादेखि नै जुन खाने जुन खानेकुराहरू राख्नु भएको छ सर।
हजुर एकदम एकदम। हाम्रो चाहिँ के हुन्छ भने मैले परम्परासँग धेरै नै जोड्न खोजिरहेको छु। सबैजनाले चाहिँ के भन्नुहुन्छ, हामीले अर्को खाले भिडियो बनाउँदाखेरि के कहिले कहिले चाहिँ मैले पिज्जा बनाउन सक्छु, तर त्यसमा चाहिँ मान्छेहरूले के सोच्नुहुन्छ भने कान्छी किचनले पिज्जा बनायो भन्नुहुन्छ, तर म के पिज्जा पनि नेपाली टेस्टमा बनाउन चाहन्छु क्या। जस्तो कि बर्गर मैले बनाएको छैन अहिलेसम्म। विभिन्न खानेकुराको परिकारलाई चाहिँ नेपाली स्वादमा ल्याउने हाम्रो एउटा सोच पनि हो र त्यही सोच अन्तर्गत हामीले यही हाम्रो नेपालको परिकार मात्रै बनाएर त युट्युब चल्दैन र चल्छ भने ठिक छ, युट्युब चलाउनु मात्रै त गरेको पनि होइन।
हो होइन
अनि युट्युबमा यति अब यति गरिसक्यो होइन, तर हामीलाई बाहिरको टेस्ट पनि त एकताल हामीले टेस्ट गर्न मन छ नि त, पकाएर हेर्नु मन छ, त्यो कुराहरू पनि हामीले चाहिँ भिडियो मार्फत देखाउन चाहन्छौँ।
मन छ हो।
देखाउँ
अनि सर यो दुनाहरू यो धेरै मेहनत त बढी देख्यौँ क्या हामीले अन्य भन्दा है।
मजाले। मम्मीको काम यो सबै मम्मीको काम, मम्मीले बनाउनुहुन्थ्यो। अनि मम्मी लगायत त्यहाँ मेरो काकी हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, उहाँहरूले पनि हेल्प गर्नुहुन्छ र पूर्ण रूपमा एउटा मेरो गाउँ वरिपरिको धेरै सबैजनाको हेल्प छ।
मम्मी एक्लैले चाहिँ कसरी भ्याउनुहुन्छ यो सबै काम गर्न?
होइन, आउनुहुन्छ, हुनुहुन्छ नि त, जेठानीहरू हुनुहुन्छ, देउरानीहरू, अब दिदीबहिनीहरू, त्यस्तो सबैजना मिल्नुहुन्छ।
हजुर, ए सबैजना मिलेर
अलिक धेरै काम गर्नु परेको बेला चाहिँ
हो है। हुन्छ, हामीले अब कुराकानी गरिहाल्यौँ। अन्तिममा के भन्नुहुन्छ? सबैजनाले हेरिराख्नु भएको छ। अब जुन यो परम्परागत खाद मेला यो दरबार हाई स्कुलमा चलिरहेको छ र के छ कान्छी आमाको जुन किचनबाट सबै परिकारहरू खानका निम्ति यहाँ आउन सकियो होइन सर?
एकदम मजाले आउनु सक्यो। तर यो आजको प्रोग्राम चाहिँ अब लगभग 2 घन्टाको हो, 3:30 बजी 5:30 बजीसम्म मैले आउनु सक्यो
जम्मा 2 घन्टा। हजुर,
भन्दाखेरि चाहिँ सधैँ हामी यहाँ हुँदैनौँ। तर कान्छीको परिकार पनि खान चाहनेहरू धेरैलाई चाहिँ हामीले हिजो टिकटक मार्फत पनि हामीले जानकारी गराएको थियौँ। 3 लाखभन्दा बढी भ्युज पनि गएको छ त्यसमा। सो उहाँहरू कति आइपुग्नु भयो होला। फेरि पनि हामीले चाहिँ खुवाउने नै छौँ तपाईँहरूलाई कान्छीको टेस्टमा। र हामीले अर्को कुरो चाहिँ हामीले होमस्टे बनाउँदैछौँ, मैले तपाईँलाई पहिला पनि जानकारी गराएको थिएँ, होमस्टे बनाउँदैछौँ र त्यसमा चाहिँ विभिन्न खालका धादिङको मेरो गाउँमै हो, धादिङ नीलकण्ठ 12 वर्ष
होमस्टे बनाउँदै हुनुहुन्छ। कुन ठाउँमा सर? गाउँमै। कान्छी किचनबाट जति पनि बनेका परिकारहरू खानका निम्ति तपाईँको होमस्टेमा आउँदा हुन्छ।
जति पनि भन्दा पनि होमस्टेमा बनेका परिकारहरू हुन्छन् जति पनि चाहिँ, जस्तो कि
जुन भिडियोतिर हामीले देखेको परिकारहरू खान पाइँदैन सर?
पाइन्छ।
पाइन्छ, सबै भिडियोमा देखेको पाइन्छ, तर कुन कुन पाइन्छ भन्ने कुरा पनि हो।
आमा के के खान पाइन्छ भनिदिनुहोस् है। तपाईँहरू स्पेसल चाहिँ के बनाउने सोचमा हुनुहुन्छ? अन्तिममा पनि छौँ।
अब के रुचाउनुहुन्छ त्यही खान पाइन्छ।
हजुर,
यो बनाउनुहोस् भन्न पर्यो।
तपाईँ आफूलाई चाहिँ स्वयं के मनपर्छ आमा?
मलाई कोदाको रोटी पनि मनपर्छ, चाम्रे भात नि मनपर्छ, जे भए
चाम्रे भात। भनेपछि
त्यस्तो हो।
अनि
आज के छ यहाँ चाम्रे भात नै खान पाइन्छ सर?
चाम्रे भात र कोदोको रोटी स्पेसल, त्यसमा गुन्द्रुकको अचार।
पाइन्छ।
अनि हामीले चाहिँ आज त्यसमा फुलौरा चाहिँ हिजो बनायो, किनभने माघे सङ्क्रान्ति नजिकैले गर्दाखेरि गुलियो परिकारलाई अलिकति जोड दियौँ। अनि फेरि चिसो समय पनि गुलियो मान्छेहरूले धेरै रुचाउँछन्। अनि हाम्रो यसमा चाहिँ अझै
पिनालुको तरकारी पनि बनाएर ल्याएको छौँ।
पिँडालुको र मुलाको तरकारी पनि हाम्रो यसमा समावेश छ।
आमा कति घन्टा खटिनुहुन्छ दिनभरि? अब अन्तिममा
कति भन्नु परे त खटिन्छ।
काम गर्नुहुन्छ है? हुन्छ, हस् सर, समय दिनुभयो यसको लागि धेरै धेरै आभारी छौँ भन्दै हामी बिदा हुन्छौँ। हस्, धन्यवाद। धन्यवाद आमा।
धन्यवाद।